नेपाली राष्ट्रिय टोलीका फरवार्ड अन्जन विष्टसहित थप 4 खेलाडीले बंगलादेशको शीर्ष डिभिजन लिग खेल्ने भएका छन्। अन्जन सहित मिडफिल्डर एरिक विष्ट र डिफेन्डर द्वय सनी श्रेष्ठ र योगेश गुरुङलाई Bangladesh Premier League club Brothers युनाइटेडले भित्र्याएको हो। यो सँगै यस सिजनको बंगलादेशी लिगमा अनुबन्ध हुने नेपाली खेलाडीको संख्या 8 पुगेको छ। यसअघि नेपाली राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण कुमार चेम्जोङ र विङ्गर आयुष घलानलाई बंगलादेश पुलिस क्लबले अनुबन्ध गरिसकेको छ। डिफेन्डर अभिषेक लिम्बू रहमतगञ्ज एमएफएसले अनुबन्ध भएका छन्। किरण र आयुष ढाका पुगिसकेका छन्। सेन्ट्रल ब्याक अनन्त तामाङलाई भने फर्सिट एफसीले अनुबन्ध गरिसकेको छ। यसका साथै अब यो वर्ष शहीद स्मारक ए डिभिजन लिग भएको खण्डमा राष्ट्रिय टोलीका कम्तीमा 8 खेलाडीलाई देख्न पाइने छैन। राष्ट्रिय टोलीका लागि सर्वाधिक 13 गोल गर्ने मध्येका एक अन्जन हाल भारतको रियल कश्मीरबाट डुरान्डा कप खेलिरहेका छन्। एरिक, सनिस र योगेश राष्ट्रिय टोलीको प्रशिक्षणमा छन्। नेपालले बंगलादेशसँग भदौ 21 र 24 गते अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। चारैजनाले ब्रदर्समा सम्झौता गरेको र बंगलादेश जाने मिति भने अहिले तय भइ नसकेको बताए। अहिले राष्ट्रिय टोलीको प्रशिक्षणमा छौँ, उनले भने। उताबाट खबर आएपछि जान्छौँ, जाने मिति तय भइसकेको छैन। यसअघि राष्ट्रिय टोलीका डिफेन्डर अनन्त तामाङ फर्सिट एफसीमा अनुबन्ध भएका थिए। राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण च्याम्जोङ र विङ्गर आयुष घलानलाई बंगलादेश पुलिस क्लब तथा डिफेन्डर अभिषेक लिम्बू रहमतगञ्ज एमएफएसमा अनुबन्ध भएका थिए। किरण र आयुष ढाका पुगिसकेका छन्। अनन्तको कप्तानीमा ललितपुर सिटी एफसीले लगातार दुई पटक नेपाल सुपर लिग र चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिग जितेको थियो। अनन्तले केही दिनपछि बंगलादेश जाने बताएका छन्। एरिकले बुटवल लुम्बिनी एफसी तथा सनिस र योगेशले च्याम्पियन ललितपुर सिटीबाट नेपाल सुपर लिग खेलेका थिए। यससँगै करिब 26 महिनादेखि लिगविहीन भएर खेल जीवनबाट टाढिँदै आएका नेपाली फुटबल खेलाडीले अन्ततः क्लब फुटबलको स्वाद चाख्ने अवसर प्राप्त गरेका हुन्। तर यो मौका अखिल नेपाल फुटबल संघ एन्फाले सृजना गर्नुपर्नेमा बंगलादेश फुटबल फेडरेसन बीएफएफले गरेको हो। गत 27 जेठमा बीएफएफले 2025-26 सिजनका लागि दक्षिण एसियाली सार्क मुलुकका खेलाडीलाई स्थानीय खेलाडीको रूपमा गन्ने निर्णय गर्यो। त्यसयता नेपाली राष्ट्रिय टोलीका करिब एक टिम बराबर खेलाडी बंगलादेशतर्फ आकर्षित भएका हुन्। सबैभन्दा बढी खेलाडी भित्र्याउनेमा ब्रदर्स युनाइटेड अगाडि छ। यस क्लबले राष्ट्रिय टोलीका forward Anjan Bista, midfielder Eric Bista र डिफेन्डर द्वय सनी श्रेष्ठ र योगेश गुरुङलाई अनुबन्ध गरेको छ। बंगलादेश पुलिस क्लबले कप्तान किरण र विङ्गर आयुष घलानलाई ढाका लगिसकेको छ। डिफेन्डर अभिषेक लिम्बू रहमतगञ्ज एमएफएसमा पुगेका छन् भने सेन्ट्रल ब्याक अनन्त तामाङलाई फर्सिट एफसीले भित्र्याएको छ। लिगविहीन अवधिमा युवा मिडफिल्डर लाकेन लिम्बूले मात्रै विदेशी लिग खेल्ने अवसर प्राप्त गरेका थिए। उनी अहिले फरक देशमा छन्। गत असार 31 गते कम्बोडियाको शीर्ष डिभिजन क्लब किरिभोङ सोक सेन चेएफसीले उनलाई अनुबन्ध गरेको थियो। यसअघि उनले भारतको I league club Delhi एफसीमा एक सिजन खेलेका थिए। अन्जनले पनि बीचमा रियल कश्मीर एफसीबाट डुरान्डा कप खेले। किरण बाहेक बाँकी अधिकांश खेलाडी नेपालमै विभिन्न गोल्ड कप प्रतियोगिताको भरमा आफ्नो जीवनयापन गरिरहेका थिए। नेपालमा अन्तिम पटक 2080 जेठ 27मा ए डिभिजन लिग सम्पन्न भएको थियो। त्यसयता दुई सिजन भइसकेको हुनुपर्ने भए पनि पंकज विक्रम नेवाङ नेतृत्वको एन्फा अहिलेसम्म गुमनाम छ। परिणामस्वरूप राष्ट्रिय टोली, उमेर समूह र विभिन्न श्रेणीका लिग खेलका 90 भन्दा बढी खेलाडी विदेश पलायन भएका छन्। तीमध्ये करिब 40 खेलाडी अस्ट्रेलियामा मात्र छन्।